नमस्कार। अभियान टेलिभिजनको नियमित कार्यक्रम बीच टकमा यहाँलाई स्वागत छ। सदा झैँ आज पनि हाम्रो स्टुडियोमा हामीले एकजना व्यवसायीलाई आमन्त्रित गरिसकेका छौँ। कार्यक्रम बीच टकमा हामीले व्यवसायसँग सम्बन्धित रहेर विविध विषयवस्तुहरूमाथि भलाकुसारी गर्नेछौँ र आज सोही क्रममा हामीले चितवनमा रहेर लामो समयदेखि फार्मेसी व्यवसाय गर्दै आइरहनुभएका एक सफल व्यवसायी सुरेश कुमार अधिकारीज्यूलाई स्टुडियोसम्म आमन्त्रित गरिसकेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेश सर, स्वागत छ यहाँलाई।
नमस्कार सबै, धन्यवाद।
सुरेश सर, आजकल यहाँको दिनाचार्य कसरी बितिरहेको छ, के गरिरहनु भएको छ?
अब हिजो जसरी बितिरहेको त्यसरी नै हो, तर अलिकति फरक के छ भने यो जब संसारभरि नै कोभिड-19ले आक्रमण गरेपछि व्यवसायलाई अलिकति असर पर्नु स्वाभाविकै हो, किनकि टाढा टाढाबाट आउने जुन हाम्रो व्यवसायलाई सहयोग गर्ने साथीहरू आइपुग्नु सक्नुभएको छैन। किन कसरी भने यातायातको अभावको कारणले गर्दा र सरकारले पनि बेला बेला लकडाउन गरिदिनको कारणले गर्दा उहाँहरू दुर्गम क्षेत्रबाट सुगम क्षेत्रसम्म पैदल आउनुपर्ने भएकोले उहाँहरू आएर सेवा लिन सक्नुभएको छैन। मेरो व्यवसायको पहिलो मार भनेको त्यहाँ परिरहेको छ, किनभने म एउटा गाउँले व्यवसायको नजिक सहरमा व्यवसाय भए पनि गाउँलेसँग टच नजिक भएको व्यवसाय भएको हुनाले मेरो अलिकति हिजोको भन्दा अलिक खसेको छ।
जस्तै अब यहाँको व्यवसाय त यो मेडिकल लाइनसँगै रिलेटेड छ।
हजुर,
मान्छे बिरामी भएपछि उपचार गर्नै पर्छ, त्यसको कुनै विकल्प रहेन। त्यो गाउँबाट आए पनि नजिकबाट आए पनि, जस्तै यहाँको जुन पुराना चाहिँ कस्टमर भनौँ, जो बिरामी हुन्थे, बिरामी भइसकेपछि यहाँसम्म आउने, यहाँको फार्मेसीसँग आउने खालका ती व्यक्तिहरू त जसरी पनि आउनु त पऱ्यो नि त, बिरामी नभए आउने कुरो भएन। तर बिरामी भइसकेपछि त आजको दिनमा पनि आउने ट्रेन्ड त पक्कै होला।
त्यो अवश्य हो, तर उहाँहरू कस्तो छ भने कतिपय लकडाउन कारणले बाहिर निस्कन पनि डराउँछन् र अनि अस्पताल त जानै जाँदैनन्, गाह्रो एकदम गाह्रो भए मात्र जान्छ। उनीहरूले भर्ना गर्नुपर्ने स्थिति आयो या उनीहरूलाई अपरेसन गर्नुपर्ने स्थिति आयो भने चाहिँ हस्पिटल जान्छन्। अन्यथा परामर्शको निम्ति खास गरी हाम्रो फार्मेसीमा चाहिँ परामर्शको निम्ति भनेर धेरै बिरामीहरू आउने भएको हुनाले फोन सम्पर्कबाट अहिले यो अवस्था चाहिँ फोन सम्पर्कबाट परामर्श लिनुहुन्छ उहाँहरूले र सकभर चाहिँ घरमा आइदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ र फार्मेसीसम्म आउनु पर्यो भने एकदम कमै आउनुहुन्छ र आइहाल्नु भयो भने परामर्श काउन्सिलिङ मोटिभेटको आधारमा उहाँहरूलाई चाहिने अति अत्यावश्यक, जस्तै टाउको दुख्यो भने, ज्वरो आयो भने, छाती दुख्यो, खोकी लाग्यो भने त्यसलाई चाहिने मात्र औषधि लिन आउनुहुन्छ। त्यो पनि आफू आउनु नआएर अरूलाई पठाउनुहुन्छ। यो स्थिति छ। केही जुन रिलेसन त छँदैछ, किनभने पुरानो रिलेसनको आधारले पनि आउने क्रम चाहिँ जारी नै छ, तर हिजोको अवस्थामा छैन, त्योभन्दा कम छ भन्ने बुझिन्छ अहिलेको यो घटनाले गर्दा। यो अन्तर्राष्ट्रिय घटना हो, नेपालमा मात्र घटेको होइन।
पक्कै पक्कै पनि।
त्यसले
भनेपछि आम सर्वसाधारणको एक किसिमको बुझाइ चाहिँ के थियो भने कोभिड-19ले यावत बिजनेसहरूलाई होइन, धेरै खालका बिजनेसहरूलाई चाहिँ एक किसिमको नोक्सानी पुर्याइरहँदा मेडिकल सेक्टरलाई चाहिँ खासै पुर्याएको छैन भन्ने जुन जनमानस थियो, त्यो चाहिँ यहाँको कुराबाट अलिकति गलत रहेछ कि भन्ने बुझ्नुपर्ने भयो हामीले, होइन त?
खास गरी यो धन्यवाद यहाँलाई। यो के छ भने मास्क किन्न खरिद गर्नलाई, सेनिटाइजर खरिद गर्नको लागि र यो ग्लोभ्स खरिद गर्नको लागि चाहिँ आइराख्नु भएको छ, किनभने त्यसको जनचेतना जागेको छ कि हामी चाहिँ सचेतना, हामी स्वस्थ हुनुपर्छ, हामी चाहिँ त्यसबाट बच्नुपर्छ, यो रोगले आक्रमण गर्यो भने अप्ठ्यारो पर्छ, भरे मृत्युशय्यासम्म पुग्नुपर्ने अवस्था आयो भने आफ्नो मान्छेले हेर्न पाउँदैनन् भन्ने डरले गर्दा उनीहरू चाहिँ सचेत भएर स्वस्थ रहनको लागि, सरसफाइलाई ध्यान दिनको लागि र त्यो सम्बन्धी बुझ्नको लागि चाहिँ सल्लाह सुझाव लिन भए र त्यो लिन चाहिँ आउने भए र त्यो उनीहरू चाहिँ आफू घरमै स्वस्थ रहने र घरकै खानेकुरा खाने, होटलमा नखाने, बाहिर नजाने भएको हुनाले रोग पनि नलाग्ने भयो, किन स्वस्थ खानेकुरा खाने भए।
पक्कै पनि।
अनि अलिकति के छ भने आयुर्वेदिक टाइपको खानेकुराहरू, जस्तै योभन्दा अगाडि हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो कि किचन नै हाम्रो अस्पताल हो, त्यहाँ बेसार पानी खाँदा पनि हामीलाई स्वस्थ हुन्छ भन्नुभयो, त्यो जायज रहेछ। किन कसरी जायज रहेछ भने त्यसमा आयुर्वेदिक जडीबुटीको गुणहरू युक्त खानेकुराहरू हाम्रो चाहिँ मसलाहरूमा जस्तै मेथी, ज्वानो होइन, अब जिरा, धनियाँ यस्ता चिजहरू उहाँहरूले चाहिँ त्यो सेवन गर्नुभयो, हामीले पनि त्यो सेवन गऱ्यौँ, तातो पानीतिर लाग्नुभयो, फ्रिजको पानी खान छोड्नुभयो, गर्दा उहाँ चाहिँ रोग लाग्न कम भयो। रोग लाग्न कम भएपछि त औषधि पसलमा आइरहनु परेन।
परेन।
र अत्यावश्यक जस्तै के अरे सुगरका बिरामी, प्रेसरका बिरामीहरूले खाने नितान्त खाइराख्नुपर्ने औषधिको लागि चाहिँ उहाँहरू आइराख्नुभयो। तर एन्टिबायोटिक रूपमा खानु नपर्ने औषधिहरू चाहिँ उहाँ खानु नपर्ने भएपछि रोग लागेन। रोग नलाग्ने भएपछि उहाँ फेरि मेडिकल त धाउनु परेन नि त। त्यसले गर्दा अलिकति व्यापार घट्या मात्र हो, तर उहाँहरूको स्वास्थ्य राम्रो हुनु नै हाम्रो लागि पनि खुसी कुरा हो। त्यो हामी कहाँ आउनै पर्छ, उहाँ रोग लगाएर आउनै पर्छ भन्ने कुरा होइन कि रोग चाहिँ कम लागेछ र उहाँहरूले त्यो औषधि उपचारमा बढी खर्च गर्नु परेको छैन र उहाँहरूले ध्यान केमा दिनुभएको छ भने आफ्नो स्वास्थ्य कसरी रहन्छ, राम्रो हुन्छ भन्नेतिर ध्यान दिनुभएको हुनाले पहिलाभन्दा अलि जनचेतना जागेको हो कि यो कोभिडले गर्दा अलिकति मान्छेले स्वस्थ बनाएको हो कि अथवा स्वास्थ्यपट्टि ध्यान दिएको हो कि भन्ने बुझिन्छ।
पक्कै पनि। भनेपछि यहाँको आशय चाहिँ कोभिड-19 को कारणले गर्दा मानिसहरूले खानपिनमा ध्यान दिए, खानपिनमा ध्यान दिएको कारणले गर्दाखेरि रोगहरू पनि कम लाग्यो र पहिलेको जस्तो सामान्य टाउको दुख्यो, सामान्य पेट दुख्यो भने दौडेर मेडिकल जाने ट्रेन्ड पनि घट्यो।
ध्यान दिए लाग्यो, घटिसक्यो,
किनकि म त्यहाँ जाँदा झन् कोभिड सर्छ अथवा चाहिँ कोरोनाले चाहिँ आफूलाई चाहिँ क्षति पुर्याउँछ भन्ने डरले गर्दा सामान्य रोग लाग्दा पनि मान्छेले घरायसी किचनकै चिजहरूलाई प्रयोग गरेर चाहिँ त्यो रोगलाई निर्मूल पार्ने अथवा सामान्य दुखाइ हुँदा अथवा सामान्य खालको केही अप्ठ्यारो पर्दाखेरि मेडिकलसम्म जाने, हस्पिटलसम्म जाने ट्रेन्ड चाहिँ घट्यो।
घट्यो।
भनेपछि यो एउटा राम्रो सन्देश पनि हो।
राम्रो सन्देश हो। अब यसले के देखायो भने किचन नै हाम्रो अस्पताल हो र किचनमा पकाउने आमा दिदी बहिनीहरू नै हाम्रो डक्टर नर्स हुन् भन्ने कुरा चाहिँ यसले यथार्थ देखायो। उहाँहरू त्योबाट जनजागृत भएको हुनाले अस्पतालमा गएर, मेडिकलमा गएर विभिन्न किसिमको औषधि खाइराख्नु हुँदैन भन्ने कुरा पनि उहाँहरूले थाहा पाउनुभयो। त्यो कुरा राम्रो पक्ष पनि हो, किनभने व्यापारै हुनुपर्छ भन्ने छैन, किन उहाँहरूलाई निरोगी हुनुभयो भने त धेरै अस्पताल पनि खोल्न परेन, धेरै मेडिकल पनि राख्नु परेन।
जस्तै यहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तै कोभिड-19 को सवालमा धेरै मानिसहरू अहिले पछिल्लो समयमा, जस्तै सुरुवातमा जब नेपालमा कोभिड-19 का बिरामीहरू एकदमै कम थिए, एक दुई सङ्ख्याबाट बढ्दै अहिले चाहिँ हजारौँमा पुगिसकेको छ, एक दुईजना मात्र सङ्क्रमित हुँदा एकदमै त्रास थियो होइन। कोभिड-19 भनेको चाहिँ क्यान्सरभन्दा नि भयावह रोग हो कि भन्ने खालको मानसिक एउटा त्रास थियो।
त्यो
तर अहिले सङ्ख्या यति धेरै बढेको छ, लगभग आउट अफ कन्ट्रोल भइसक्यो होइन नेपालको कन्टेक्स्टमा। अब सम्भवतः लकडाउन गरेर पनि यो सायद नियन्त्रणमा नआउला। यस्तो भयावह स्थितिमा पुगिरहँदाखेरि अब कोभिड-19लाई आम सर्वसाधारणले बुझ्ने कसरी? यो एकदमै भयङ्कर खालको, एकदमै डेन्जर खालको रोग हो कि अथवा सामान्य भएर यसलाई बढी हावा फिजाइएको हो कि के हो? यसको विषयमा के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो। मलाई यसमा लागेको कुरा एकदम खट्किरहेको थियो, तपाईँले एकदम राम्रो कुरा निकाल्नु भएको छ। नेपाल सरकारको एउटा ओहदामा रहनुभएका साथीहरूले के गर्नु पर्थ्यो भने यो कोभिड-19 को जब सुरुवात भयो नि त्यो बेलामा बोर्डर इन्डियाको चाइनाको बोर्डरहरू चाहिँ ठ्याक्कै सिज गरेर जति नेपालीहरू उहाँ बाहिर हुनुहुन्थ्यो उहाँलाई उतैको क्वारेन्टाइनमा बस्नु लगाएर आउनेहरूलाई चाहिँ बोर्डर साइडको क्वारेन्टाइनमा राखेर एक हप्ता चाहिँ कर्फ्यू लाउनु पर्थ्यो। एक हप्ता कर्फ्यू लगाइदियो भए के हुन्थ्यो भने यति अहिलेसम्मको भयावह स्थिति आउनु थिएन र यो बेला बेलामा के अरे लकडाउन गरिराख्नुपर्ने आवश्यकता पनि थिएन, किन यो अर्ध कर्फ्यू जस्तो भइरहेछ। पूर्ण कर्फ्यू लाउँदाखेरि के भने फार्मेसीसहित बन्द गराएर, म त के भन्छु भने ठुल्ठुला युद्धहरूमा पनि फार्मेसी बन्द नभएको अवस्था हो, यो खोल्नै पर्छ भनेको अवस्था हो। तापनि यो पनि ठुलो युद्ध जस्तै हो, कोभिड पनि ठुलो युद्ध हो। यो युद्धमा पनि हामीले कम्तीमा एक हप्ता कर्फ्यू लगाइदिएर त्यो गरिदिएको भए अलिकति भए पनि यो जुन मर्ने सङ्ख्या, कोभिड लाग्नेको सङ्ख्या अलिक कम हुन्थ्यो। किनभने यो जति पनि आएको छन् यो बोर्डर एरियाबाटै आएर ट्रान्सफर सारिएको अवस्था छ। अब उहाँहरूले बोर्डरकाहरूले के भन्नुहुन्छ भने हामी आएर होइन, पहिले आएकोहरूले गरेको, पहिलो को आएर प्लेनबाट आउनेहरूले ल्याउने हो कि चाहिँ गाडी ट्रेनबाट आउनेहरूले ल्याउने हो। नेपालमै जन्मेको त यो रोग होइन, यो अब यो हामीले समाचार सुने अनुसार त चाइनाबाटै आएको भन्ने कुरा छ, यो संसारभरि नै छायो। अब हो यसलाई चाहिँ के भने हामीले चाहिँ अब आइसक्यो, नहुने कुरा भइसक्यो, अब यसलाई कसरी गर्नुपर्छ भनेदेखि सचेतना हामी सुरक्षित हुने उपायहरू अपनाउनु पर्यो। मनतातो पानी खाने, फ्रिजको पानीहरू नखाने, स्वस्थ रहने, बाहिर चिज खाँदाखेरि पनि बासी तासी नखाने होइन। अनि के अरे स्वास्थ्य उपचार पनि जब सकभर औषधिहरू धेरै नखाने, एन्टिबायोटिकहरू बढी प्रयोग नगर्ने, अनि इम्युनिटी पावर बढाउने, शरीरमा रोगसँग लड्ने क्षमता बढाउने चिजहरू खाने, त्यो गऱ्यो भने चाहिँ मलाई लाग्छ कोभिडबाट हामी त्यति डराइहाल्नु पर्दैन। यो हेर्दा डरलाग्दो पनि हो, तर सुन्दा डरलाग्दो पनि हो, तर यसलाई व्यवहारमा लागू गर्ने हो भने यो चाहिँ के भने एउटा भाइरस हो जसले चाहिँ घाँटीमा गएर बसी एउटा लेयर तयार गर्छ र घाँटीबाट फोक्सोतिर आक्रमण गर्ने हो र फोक्सोसम्म नजाँदै तातपानी खाएर हामीले पेटसम्म पुर्यायो भने हाम्रो चाहिँ पाचन प्रक्रियाले त्यसलाई पचाएर दिशाबाट निकालिन्छ भनेर डक्टरहरूले पनि भनेका छन्, वैज्ञानिकहरूले भनेका छन्। यो सिद्ध कुरा हो। त्यसले गर्दा हामीले यसमा अलिकति ध्यान दिनुपर्छ। अलिकति सरकारले के भने लकडाउन मात्र गराएर हुँदैन, लकडाउनका अन्य उपायहरू, लकडाउन बाहेक अरू अन्य उपायहरू अपनाएर यसलाई चाहिँ अलिकति कति कन्ट्रोल गर्न सक्यो भने, जस्तै सिटमा गाडीमा बस्दाखेरि एउटा सिटमा एकजना होइन, बरु त्यसको भाडा चाहिँ डबल गर्नु पऱ्यो भने गर्ने, सरकारले अलिकति राहत दिन्छ भने जनतालाई अलिकति कम मूल्य गराएर कम गराउने गऱ्यो भने पनि हुन्छ। जस्तै अब काठमाडौँको 1000 रुपियाँ लिइरहेछ भने 200 रुपियाँ तेलमा चाहिँ सरकारले राहत दियो भने त 800 रुपियाँमा जनताले पायो नि त, सेवा पायो नि। यसरी चाहिँ अलिकति सरकारले चाहिँ त्यसलाई राहत दिने किसिमको उपायहरू अपनायो भने राम्रै हुन्छ। मलाई
भनेपछि नेपाल सरकारको तर्फबाट पनि विविध किसिमका क्रियाकलापहरू सञ्चालन हुनु पर्यो, भइरहेका पनि छन्। र कोभिड-19लाई जसरी एउटा जमातले चाहिँ यो केही पनि होइन भनिरहेको छ, एउटा जमातले भयङ्कर हो भनिरहेको छ, यो दुवै चिज यथार्थ हुन्। केही पनि होइन भन्न पनि मिलेन र त्यस्तो भने जस्तो एकदमै कमसल खालको पनि होइन, रोग लाग्दाखेरि मान्छे मरिरहेका छन्, यो घातक किसिमकै रोग पनि हो। भनेपछि यसलाई ब्यालेन्सले मिलाएर बचेर जानुको विकल्प रहेन।
अब यसमा के छ, दीर्घ रोगीहरूलाई बढी भएको बुझिन्छ, कमजोर मनस्थिति भएका, कमजोर शरीर भएका दीर्घ रोगीहरूलाई चाहिँ बढी आक्रमण गरेको छ भनेर सुनिन्छ, प्रमाणित पनि भएको छ। अब हामीले चाहिँ के भने तपाईँहरू म अलिकति यतिको डिस्टेन्समा बसेका छौँ, तर हामी मुखामुख गरेका छौँ, अलिकति फरक छौँ भने हामीलाई सर्दैन, तर हामी सचेतै हुनु पऱ्यो। सर्दैन भनेर हामी ढुक्क हुनु चाहिँ हुँदैनौँ। आज मैले पनि यहाँ आउँदा स्टुडियोमा आउँदाखेरि सेनिटाइज गरेर म प्रवेश गरेको छु होइन, अहिले मास्क खोलेको छु र हामी अलिकति डिस्टेन्स फरकमा बसेका छौँ नि। अब के यसरी चाहिँ बोल्दा पनि अलिकति हल्का डिस्टेन्स फरक गरेर नमस्ते गर्न सकिन्छ नि त, हाम्रो नेपाली प्रचलन छ, किन हात मिलाउनु पऱ्यो र होइन, नमस्ते गरेर पनि हामी सम्मान गर्न सक्छौँ।
पक्कै पनि
हामीले आफूभन्दा माथिलाई तल्लोलाई पनि हामी किन सम्मान नगर्ने, तल्लो पनि मान्छे हुन् नि, उनीहरू पनि हाम्रो के अरे आदरणीय हुन्, अनि अग्रजहरूलाई हामी सम्मान गरि नै हाल्छौँ। त्यसरी गरेर अलिकति हामी खानपानमा ध्यान दिने हो भने र अलिकति पथपथमा रहने हो भनेदेखि डराउनु पर्दैन। केही साथीहरूको जमातले यो केही पनि होइन भन्नु पनि आफ्नो ठाउँमा जायजै होला, किनभने कतिपय कुराहरू हाउगुजीको कुराहरू बढी आएको हुनाले त्यो भनिएको हो। त्यो कतिपय कुराहरू चाहिँ यथार्थ पनि छ, यथार्थपरक पनि छ। दुइटालाई सम्मिश्रण गर्दाखेरि हामीले के भने बच र बचाऊ, किन आफू पनि बाँच्ने अरूलाई पनि बचाउने सिद्धान्त अपनाउनुपर्छ। बाँच र बचाउको सिद्धान्त अपनाउने हो भने यसलाई ठुलो मान्न पनि सकिन्छ, सानो मान्न सकिन्छ, यसलाई ठिकै मान्न सकिन्छ। अब गाडीमा चढ्ने मान्छे म लड्छु कि पल्टिन्छ गाडी भन्यो भने त कहिले पनि गाडीमा चढ्न सक्दैन।
सक्दैन,
प्लेनमा चढ्ने मान्छे प्लेन एक्सिडेन्ट हुन्छ कि पाइलटले कहीँ खसालिहाल्छ कि भन्यो भने प्लेनमा नचढे पनि भयो। अब हिँड्दाखेरि ठेस लाग्छ कि भन्यो भने कहिले नहिँड्ने भयो। घोडा चढ्ने मान्छे लड्छ भन्यो भने घोडा कहिले नचढ्ने भयो। तर के भने डराएर हुँदैन। अब सरकारले के गर्नुपर्छ भने यो लकडाउन गराउन अब हुँदैन। अब लकडाउन नगर्ने, बरु सचेत बन, आफ्नो व्यवसाय गर, आफ्नो जे जे गर्नुपर्ने आफ्नो ठाउँमा जे जे गरेको छौ त्यो गर, के सहयोग गर्नुपर्छ हामी गर्छौँ। अहिलेको परिप्रेक्ष्यमा खेती किसानी होइन, रोजगारी बाहिर विदेश जानु नपर्ने गरेर स्थानीय स्तरकै रोजगारको सरकारले सिर्जना गरोस्। बन्द भएको कल कारखाना जति पनि कल कारखाना छन् ती कल कारखाना चाहिँ सरकारीकरण गरोस्, निजीकरण होइन सरकारीकरण गरोस् र अनि रोजगार चाहिँ नेपालीलाई नेपालमै दिलायो भने फेरि रोग ल्याउने काम पनि हुँदैन, अनि डर पनि भएन, त्रास पनि भएन। र यहीँ बरु अन्त 20,000 खान्छन्, यहाँ 10,000 खाएरै बरु बस्न तयार हुन्छ। किन आमा बाउसँग श्रीमतीसँग परिवारसँग बसेर दुई पैसा पनि कमाउँछु भनेर बस्नेहरूको लागि चाहिँ राम्रो हुन्छ। किन अब हजुर पनि बाहिर विदेश गएर त्यत्रो वर्ष बसेर यहाँ फेरि नेपाल आउनुभयो, के नेपालमा केही गर्न सक्छु भनेर आउनुभएको छ नि त।
पक्कै पनि
र म पनि एक चरण बाहिर गएर आएर फेरि म यहाँ नेपालमा बसेको छु, म सानो देशमा गए पनि भनेपछि नेपालमै गर्न चाहनुहुन्छ, देश सरकारले पनि त्यो वातावरण बनाइदियोस्।
हजुर,
र मलाई लाग्छ यही अहिले कोभिडकै बेलामा सरकारले होइन रोजगार सिर्जना गर्ने खालको कार्यहरू गरिदियो भने विभिन्न स्तरको योग्यता क्षमता अनुसारको दियो भने बाहिर पनि जानु पर्दैन, कोभिडसँग डराउनु पर्दैन, बाहिर गएर फेरि रोग लिएर आयो भन्नु पनि परेन, नाकाबन्दी पनि गराइराख्नु परेन।
पक्कै पनि यो यहीँ रोजगार सिर्जना हुने र यहाँ हाम्रा नेपाली दाजुभाइ यहीँ काम गर्नु देश र समाजको लागि आफैमा हितकर हुन्छ, फाइदाजनक हुन्छ। अब यति बेला मलाई अलिकति अब हामी तपाईँ चाहिँ फार्मेसी व्यवसायसँग रिलेटेड भएको कारणले गर्दा र अहिले कोभिड-19 को यो चपेटामा सिङ्गो विश्व गुज्रिरहेकोले स्वास्थ्यका कुराहरूलाई अलिकति बढी जोड दियौँ। अब मलाई अलिकति व्यवसायिक कुरा जोड्न मन लाग्यो, जस्तै यहाँले फार्मेसी व्यवसाय सुरु गर्दा कति सालबाट सुरु गर्नुभयो, कति वर्ष अगाडिबाट चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ यहाँ?
राम्रो क्वेसन गर्नुभयो। म फार्मेसी व्यवसाय गर्नुभन्दा अगाडि सरकारी नोकरी गर्थेँ र मैले सबभन्दा पहिला 38 सालमा कोलिनिका भन्ने कोष तथा लेखा नियन्त्रण कार्यालयमा लगभग 2 वर्ष काम गरेँ र 2 वर्षको दौरानमा काजमा 49 कार्यालयको दौडा टोलीमा काम गर्ने मौका पाएँ। त्यसपछि अनि मन्त्रालय चेन्ज गरेँ, अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय अन्तर्गतको, अनि मैले बिस्तारै खोप आयोजनामा काम गरेँ लगभग 2-3 वर्ष। त्यसपछि मैले मकवानपुरमा हुँदाखेरि अनि चितवनमा आइपुगेपछि चाहिँ जनस्वास्थ्यमा मैले खोप डिपार्टमेन्टपट्टि काम गरेँ र 48 सालको कर्मचारी आन्दोलनमा त्यो बेला चाहिँ एउटा कर्मचारी आन्दोलनको हुइम चलिरहेको थियो। त्यो आन्दोलनमा हिँडेपछि मैले जागिर गुमाउनु पर्यो र मैले पुनर्बहाली चाहिँ गराइनँ र मैले चाहिँ त्यसकै एउटा इगोमा मैले एउटा पत्रिका दर्ता गरेँ। त्यो बेला सुरुमा चाहिँ विष्णु छिमेकी लगायतका साथीहरूसँग पारदेशी पत्रिका सुरु गरेँ र पारदेशी पत्रिका 1-2 वर्षसँगै चलाएपछि मैले 51, 52-तिर नारायणी साप्ताहिक सुरु गरेँ र लगत्तै मैले 48 सालमा कर्मचारी आन्दोलनबाट गएपछि अनि 48 सालमै मैले चाहिँ मिलन फार्मेसी भन्ने औषधि व्यवसाय सुरु गरेँ। किन मैले चाहिँ औषधि सम्बन्धी अलिकति अनुभव गरेको हुनाले ओरिएन्टेसन पनि गरेको कारणले गर्दा त्यो सुरु गरेँ र मैले अध्ययन पनि मैले छोडिनँ र अध्ययन अध्यापन गर्दै गएपछि यतातिर मेरो टेक्निकल लाइनको पढाइ पनि मैले भ्याएर अनि मैले प्र्याक्टिकल रूपमा मैले प्यारामेडिकल लेभलबाट चाहिँ मैले प्र्याक्टिकल गरेँ र मैले अलिकति जनताहरूको सेवा गरिरहेको छु। र मलाई
भनेपछि पहिला मेडिकल व्यवसाय सुरु गरेर पढ्नुभयो अथवा?
म पढ्दै गर्दै गरेँ, मेरो घरको फ्यामिलीले मलाई साथ दियो, उनीहरू भाइहरूले मलाई साथ दिन्थे।
हजुर,
एउटा भाइ म मेरैबाट सिकेर चाहिँ उसले बेलचोकमा एउटा साथी फर्मा सुरु गरेको छ। एउटा दुईजना भाइहरू चाहिँ मेरै फार्मेसीमा सिकेर प्रताप फर्मा भनेर सुरु गर्नुभएको छ, रुद्र सापकोटा र नमस्ते फार्मेसी भनेर दुर्गा सापकोटा
भनेपछि यहाँको फ्यामिली बिजनेस नै फार्मेसी व्यवसाय जस्तो भयो।
भयो। र मैले एउटा रोजीरोटी खाने बाटो त गर्नु पर्यो, तैपनि मेरो मनमा पत्रकारिता छुटेन र मैले पत्रकारितालाई निरन्तर दिनुपर्छ भनेर 40 सालदेखि मैले पत्रकारिता 40 सालदेखि सुरु गरेको।
हजुर,
मालिङ्गो साप्ताहिक वीरगन्जबाट प्रकाशन हुने त्यो साप्ताहिकबाट पत्रिका सुरु गरेको हुनाले मैले अहिले पनि निरन्तरता गरिरहेको छु। मेरो पत्रिका नारायणी साप्ताहिक नभए पनि मैले गोपाल परियारको चाहिँ जनअर्पण भन्ने साप्ताहिकबाट मैले आफूलाई निरन्तरता दिइरहेको छु र पत्रकार महासङ्घको सदस्य पनि छु र प्रेससँग म आबद्ध पनि छु।
भनेपछि व्यवसायको सँगसँगै गुजारा चलाउनको लागि अथवा आर्थिक आर्जनको लागि यहाँले फार्मेसी व्यवसाय सुरु गर्नुभएको छ।
हजुर हजुर,
यसको अलावा पत्रकारितालाई अझ त्योभन्दा पहिलेबाट सुरु गरेर आजसम्म पनि निरन्तर रूपमा हुनुहुन्छ।
निरन्तर दिइरहेको छु। हजुर,
अब यसरी यो पत्रकारिता र फार्मेसीलाई सँगसँगै लैरहँदा दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्दा मान्छे लड्छन् अथवा गन्तव्यमा पुग्दैनन् भने जस्तो तपाईँलाई त्यस्तो भएको छैन अहिलेसम्म?
एकदम सही कुरा गर्नुभयो। तर मैले के भने मेरो फार्मेसीमा सहयोग गर्ने हातहरू छन्। मलाई मेरो मिसेसले, मेरो छोरीहरूले, मेरो भाइहरूले मलाई साथ दिने भएको हुनाले म चाहिँ बेला बेला फुत्केर हिँड्न सक्ने। र अहिले चाहिँ अब फोनको जमाना छ, पहिला पो फोन थिएन, अब मोबाइल अब हरेकको हातमा मोबाइल छ। मलाई यसो भएको छ के गर्ने होला, हजुरको अहिले स्टुडियोमा आउँदाखेरि मलाई फोन आएको थियो, मैले मेरो मिसेसलाई फोन देऊ भने अनि यो औषधि देऊ भनेर मैले बाहिर बस्दा बस्दै मैले औषधिको नाम पनि भनिदिइसकेँ, उहाँहरूले त्यो औषधि लिएर गइसक्नुभयो।
हजुर
मैले अहिले के छ भने मलाई खोज्नेहरूले मलाई फोन गरेर नै मैले भनेको औषधि नै खाएर उनीहरूलाई निको भएको हुन्छ र उनीहरू खुसी पनि छन् त्यसमा, र प्यारामेडिकलको नाताले पनि। र उनीहरूलाई थाहा छ यो व्यस्त छ, यो समाज क्षेत्रमा नै हिँड्छ, मिडिया मात्र होइन, यो सोसियल यसमा नै हिँड्छ भनेर उनीहरूलाई थाहा हुनाले उनीहरूले मलाई त्यो रेस्पेक्ट गर्छन् र मेरो सम्मानको स्वरूप चाहिँ उनीहरूले मलाई दुःख पनि दिन्नन् र मेरो भनेको कुराहरूमा उनीहरूले मेडिसिन खान्छन्।
भनेपछि तपाईँ अहिले गरिरहनु भएको व्यवसायप्रति पूर्ण सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, किन मैले त्यसैले मैले परिवार धानेको छु, मेरो बच्चाहरूलाई पढाएको छु, म पढेको छु, म हिँडेको छु, मैले आफ्नो इमेज बनाएको छु। कति ठाउँ मैले डोनेसन दिन पनि त्यहीबाट चाहिँ मैले सकिरहेको छु। र मैले यो बिचमा कोभिडको बेला लगभग मैले 600 घर धुरी परिवारलाई वार्ड नम्बर 1 र 2 सँग समन्वय गरेर मैले रासन पनि वितरण गरेँ र मैले बाहिर प्रचारबाजी गरिनँ, मैले आफ्नो तर्फबाट सहयोग गरेँ, त्यो आफ्नो मनमा राखेँ।
हजुर,
अहिले मैले यो मिडियामा भन्न बाध्य भयो, भनिहालेँ, कुरो उड्स्यो मैले भनेँ है त।
ठिकै छ, पक्कै पनि समाजसेवा गर्नुपर्छ। यहाँ जतिको व्यक्तिले एउटा जुन मेडिकल सेक्टरमा एउटा काम गरिरहनु भएको छ लामो समयदेखि र आफै पनि यही विषय पढेर चाहिँ एउटा विज्ञता हासिल गर्नुभएको छ, यो आफैमा समुदायको लागि चाहिँ एउटा फाइदाजनक विषय हो। जस्तै अब यो कुरालाई जोडिरहँदाखेरि कतिपय व्यक्तिहरूले पछिल्लो समयमा फार्मेसी व्यवसाय सुरु गर्दा थोरै ज्ञान लिएर अथवा चाहिँ अर्ध ज्ञान लिएर पनि फार्मेसी व्यवसाय सुरु गरेको, अनि मेडिकलमा मानिसहरू चाहिँ उपचारको लागि जाँदाखेरि एउटा रोग लिएर जान्छ, औषधि अर्को बोकेर आउँछ, अनि त्यो औषधिको साइड इफेक्टले गर्दा मान्छेहरूको ज्यान गएको, उसले धेरै दुःख पाएको, पीडा पाएको उदाहरणहरू पनि हामी प्रशस्त भेट्छौँ होइन। अब यो विषयमा चाहिँ जस्तै मेडिकल यो फार्मेसी व्यवसायीहरूले आफूले नजानेको कुरा यो मलाई थाहा छैन, अलि राम्रो ठाउँमा जानुहोस् भनेर सिफारिस गर्नुभन्दा पनि 200को औषधि खाँदा बिसौने ठाउँमा बरु 2000को औषधि चाहिँ भिडाएर प्लास्टिकभरि औषधि दिएर पठाउने खालको जुन ट्रेन्ड छ नि होइन, धेरै अब हुन त धेरै फार्मेसी व्यवसायीहरू राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, जस्तै तपाईँ आफैले पनि पढेर एउटा खालको काम गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ भने अब यो विषयलाई चाहिँ कसरी उठान गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यहाँलाई?
ठिक कुरा ल्याउनु हो। यो के छ भने हामीले चाहिँ के गर्छौँ भने उनीहरूको अवस्था हेर्छौँ। सबभन्दा पहिला आउने बित्तिकै उनीहरूको कस्तो स्थितिमा आएका छन् है, त्यो स्थिति हेर्छौँ। बिपी ब्लड प्रेसर चेक गर्छौँ, ज्वरो हेर्छौँ, चेस्ट हेर्छौँ, त्यसपछि उहाँहरूलाई कस्तो छ स्थिति बुझ्छौँ र उहाँले कहाँ कहाँ उपचार गर्नुभएको छ। अब अन्त सबै ठाउँमा उपचार गरेर थाकेको अवस्था पनि आउनुहुन्छ म कहाँ। यति ठुलो चाङ फाइल बोकेर तपाईँ CMC, CMS, medical college, Bharatpur hospital सबै ठाउँमा चारेर आउनुभएको फाइल पनि म कहाँ आइपुग्छ। त्यो अवस्थामा बरु मरे मर्छु यहीँ नै, तपाईँले उपचार गरिदिनुहोस् भनेर आएको अवस्थामा मैले उपचार गरेर बचाएर पठाएको अवस्था पनि छ। म कहाँ कस्तो अवस्थामा आउँछ भने रेफरल, काठमाडौँ रेफरल गरिसकेको केस 8-10 वटा जिउँदै केस छ म कहाँ अहिले पनि। त्यो केसलाई तपाईँले कुनै दिनमा रिसर्च गर्न सक्नुहुन्छ, फिल्ड रिपोर्ट लिन सक्नुहुन्छ, तपाईँहरू कसरी आउनुभयो भनेर गर्न सकिन्छ। अब बच्चाको एउटा केस 12 दिनको बच्चा बाँच्दैन भनेर पुरानो मेडिकल कलेजले काठमाडौँ रेफर गरेको केस म कहाँ आएपछि मैले सानो इन्जेक्सन लगाएर त्यो बच्चालाई बचाएको छु। अहिले त्यो बच्चा कलेज पढ्छ।
भनेपछि यो त एमबिबिएस एमडी गरेका डक्टरहरूको लागि एउटा च्यालेन्ज नै
च्यालेन्ज भयो। यो कसरी च्यालेन्ज भयो भने मैले प्र्याक्टिकल के देखेँ भने उहाँले उपचार गर्दा के के गर्नुभयो, हामीलाई सहिलो के हुन्छ भने जानेको मान्छेलाई मात्र है, फेरि अरूलाई थाहा हुँदैन, मेडिकल लाइनको मान्छे जान्नुपर्छ। सबै गरिसक्नुभयो, यो चाहिँ गर्नु हारिन्छ भनेर हामीलाई थाहा हुन्छ कि सबै कुरा उपचार गर्नुभयो, यो यति चिज चाहिँ छुटेर यो बच्चाले चाहिँ बच्चा निको भएर हिँड्छ भनेर त्यो उपाय अपनाउँछ, ठ्याक्कै भइहाल्छ।
अनि जस्तै यति धेरै नलेज भएको मानिस एउटा फार्मेसीमा मात्र आबद्ध हुनुभएको छ, जस्तै कुनै हस्पिटलमै आबद्ध भएर, जस्तै अघि नाम लिनुभयो सिएमसी होइन, पुरानो मेडिकल कलेज लगायतका यस्ता हस्पिटलमा आबद्ध भएर पनि सेवा दिँदा झन् धेरै हजारौँ लाखौँ व्यक्तिले चाहिँ सेवा पाउँथे, किन एउटा फार्मेसीमा मात्र आबद्ध हुनुहुन्छ?
अब एकदम ठिक गर्नुभयो। किन अब हाम्रो के छ भने म प्यारामेडिकल मात्र हो, म डक्टर होइन है। प्र्याक्टिकल रूपबाट मैले केही अनुभव गरेँ, लिएँ, सिकेँ, जानेँ, त्यो प्रयोगमा ल्याएँ। र मैले एउटा चाहिँ के भने हस्पिटल म्यानेजमेन्टमा पिजी गरेको हुनाले मलाई चितवन अस्पताल प्रालीको डाक्टर विजय पौडेल सरले चाहिँ तिमी आऊ, हस्पिटल हेरिदेऊ, तिमीले लगानी गर्नु पर्दैन, तिम्रो स्यालेरी म यति भनेर तोक्छु, फार्मेसी बेचिदेऊ पनि भन्नुभयो। मलाई फार्मेसी बेचेर त मैले गुजारा चलाउन सक्दिनँ, फार्मेसी गरेको कमाइ तपाईँले दिन सक्नुहुन्न, मैले बरु पार्ट टाइममा आएर म हेल्प गर्छु, त्यसरी हुन्छ भने आउँछु भनेर भन्दाखेरि होइन, तिमीले टोटल्ली छोडेर आऊ, मलाई हेल्प गर। बेला बेला म अहिले पनि जान्छु विजय सरसँग होइन, विजय सर अलिक कडाइ हुनुहुन्छ, अलिकति उसै पऱ्यो झड्केर झगडा पनि गर्न सक्ने मान्छे हो, तर यो मेडिकल लाइनमा डक्टर राम्रो A1 doctor हो, उहाँ फिजिसियन हो र उहाँले चाहिँ कतिपय केसहरू जटिल केसलाई नै निर्वाह गर्नुभएको छ र उहाँको जटिल केसलाई उहाँले नसकेर रेफर गरेको केस पनि मैले हेरेको छु। भन्दैमा मैले डक्टरभन्दा राम्रो छु भन्दिनँ, तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो संजोग सबैले उपचार गरेपछि पनि त्यो फेलियर भएको केसलाई चाहिँ मैले चाहिँ उहाँहरूको इज्जत जोगाइदिएको छु कि सबै मेडिकल कलेजहरूकोलाई मैले के भन्छु भने उहाँहरूले सबै उपचार गर्नुभएको हो, तपाईँले खानपान राम्रो नगर्नुभएको कारणले गर्दा यो चिज नखानु पर्ने, तपाईँ के खानुहुन्छ, चुरोट खानुहुन्थ्यो भनेर सोध्छु, खैनी खाएको थिएँ भने हो खैनी खाएर खैनीको रियाक्सनले भयो भनेर मैले उहाँलाई चाहिँ खैनीमा अड्काएर उहाँको औषधि सबै ठिक छ, तर मैले यसमा यति मात्रै जोड दिए हो, बिरुवा फुल चाहिँ उम्रिया छ, फुलको थुङ्गा राम्रो छ, जरा छ, तर जरा माटोमा नगडेर चाहिँ नउम्रिएको भनेर मैले त उहाँलाई एउटा सानो उदाहरण दिएर मैले खालि माटोमा गाडे मात्र हो है, फुल त पहिल्यै उम्रिसकेको थियो नि, फक्रिसकेको थियो नि, माटोमा गाडेर पो त्यसलाई चाहिँ मैले मृत्युशय्याबाट जोगायो हो त, त्यो चाहिँ उम्रिन सफल भयो त।
भनेर त्यसरी उदाहरण दिएर मैले त्यो हस्पिटललाई पनि बचाएको छु मैले।
भनेपछि सुरेश सर, यहाँसँग हामीले धेरै मेडिकल लाइनकै कुराहरू जोडिरहेका छौँ। जस्तै अब यो फार्मेसी अथवा मेडिकललाई व्यावसायिक रूपमा जोड्दाखेरि जस्तै विभिन्न तह तब्काबाट होइन, अब स्थानीय तह होला, मेडिकलसँग अथवा फार्मेसीसँग जोडिएका विभिन्न व्यावसायिक निकायहरू हुन्छन् होइन, अब ती तहहरूबाट चाहिँ फार्मेसी व्यवसाय विस्तारको लागि कस्ता कस्ता खालका योजनाहरू अहिले तत्कालीन अवस्थामा छन्, यहाँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न र के भइदिए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यसो छ, अब गभर्मेन्ट लेभलबाट के हुनुपर्छ भने जति फार्मेसी चाहिँ च्याउ उड्ने जस्तो भयो होइन, कुन लेभलले फार्मेसी खोल्ने कुन लेभलले प्र्याक्टिस गर्ने भन्ने कुरो नै भएन। अब हामीले हाम्रो लेभलको चाहिँ हस्पिटलमा गयो भने चाहिँ हेल्थ पोस्टको इन्चार्ज भएर पनि काम गर्न सकिन्छ, अनि हस्पिटलको इमर्जेन्सीमा नि हामीले गरेको चाहिँ के सेवा एकदम उत्तम मानिन्छ। तर त्यही लेभलको मान्छेले फार्मेसी गएर प्र्याक्टिस गर्दाखेरि चाहिँ यो डक्टर होइन भनेर कम्प्लेन पनि आउँछ।
हजुर।
त्यही लेभलको सरकारी निकायमा जागिर खाँदा चाहिँ त्यो भ्यालुएबल भयो, तर त्यही लेभलको मान्छे आफ्नो प्राइभेटमा काम गर्दा चाहिँ डक्टर खै भन्ने भएको हुनाले अब के गर्नुपर्छ भने अबको योजना भनेको नेपाल सरकारले हरेक वडामा एउटा डक्टर, एउटा राम्रो हस्पिटल, मतलब एउटा स्वास्थ्य केन्द्र भनेर भनेको छ, यो एउटा योजना बनाएको छ, त्यो योजना अनुसार चलाउनुपर्छ। र अनि अलि दुर्गम ठाउँहरूमा होइन फार्मेसीको डक्टरको व्यवस्था राम्रो भइदियो भने मृत्युदर चाहिँ कम हुँदै जान्छ। बढी मात्रा मृत्युदर के भने बाल मृत्युदर र यो जन्मने आमा जुन शिशुहरूको जुन बाल र आमा र बच्चाको मृत्युदर हुन्छ नि, सुत्केरी हुने टाइममा आमाहरूको मृत्यु हुने र अनि बच्चाहरूले राम्रो स्याहार नपाएर यो कुपोषणको कारणले मृत्यु हुने, यो दुईटै कारणबाट चाहिँ काउन्सिलिङ मोटिभेट राम्रोसँग गरिदिने हो र यी फार्मेसीहरूलाई पनि त्यो सेवा गर, तिमीलाई केही इन्टेन्सिभ दिन्छु होइन, यो सम्बन्धी काउन्सिलिङ मोटिभेटको पार्टमा तिमीहरूले काम गर, तिमीलाई केही इन्टेन्सिभ दिन्छु भनेर सरकारले भनिदियो भने अहिले त स्थानीय सरकार छ नि त, गरिदियो भने मलाई लाग्छ यसले अलिकति प्रमोट पाउँछ।
अनि यसको लागि जस्तै यहाँहरूको पेसागत छाता सङ्गठन होला फार्मेसीको होइन,
एनसिडिए भन्ने छ। एनसिडिए भनेको चाहिँ एउटा छात्र सङ्गठन हो। तर छात्र सङ्गठनले के गर्छ भने त्यो गर्न उनीहरू एउटा बजेटको कुरा आउँछ, उहाँहरूले चाहिँ सपोर्ट गर्ने भनेको फार्मेसीलाई सपोर्ट केही गर्न सक्नुहुन्न, हामीले नै सपोर्ट गर्नु कि हाम्रो छात्र सङ्गठनलाई बलियो बनाउनलाई एउटा घरसम्म तयार बनाएको छौँ अहिले न्यु रोडमा
जस्तै मैले भन्न खोजेको यहाँले व्यक्तिगत रूपमा जस्तै हाम्रो अहिले मिडिया मार्फत चाहिँ यो जुन चिज भनिरहनु भएको छ नि, यो त यहाँको छाता सङ्गठनले नेपाल सरकारको सम्बन्धित निकायमा गएर कुरा गर्ने हो भने त छाता सङ्गठनको कुरा त सुन्छ नि त, बलियो हुन्छ नि होइन?
बलियो हुन्छ नि
त्यसरी गर्नु भएको छ कि छैन, के छ?
होइन। अब यसो एक चरणमा चाहिँ के के गर्ने भनेर चाहिँ प्लानिङ बनाएर काठमाडौँको औषधि व्यवसायी सङ्घ हाम्रो केन्द्रमा छ, जिल्लामा छ, त्यहाँ पठाइएको छ। तर कतिपय कुरा के छ भने त्यो ब्युरोक्रेसीमा त्यो लेभलमा बसेकाहरूले त्यसलाई इन्गोरेट गरेर नेग्लिजेन्स रूपबाट हेरेर के अरे प्रयोगमा नल्याएको पनि अवस्था छ। तर मन्त्रालय स्तरबाटै विभागीय स्तरबाटै यसलाई चाहिँ कायम गरेर मन्त्री परिषदबाट निर्णय गराएर ल्याउन सक्यो भने सफल हुन्छ। र हाम्रो दबाब चाहिँ त्यति पुगेको छैन, किनभने एनसिडिएले दिएको दबाबलाई नेपाल सरकारले त्यति राम्रोसँग मूल्याङ्कन नगरिदिएको कारणले गर्दा त्यो पुग्न नसकेको हुनाले त्यो चाहिँ हुनुपर्छ भन्ने
जस निरन्तर लागिरहनु भएको छ, कुनै न कुनै दिन होला भन्ने आशा गरौँ।
लागिरहेको आशा गरिन्छ।
सुरेश सर, अब हामीले यहाँसँग फार्मेसीका कुरा गऱ्यौँ, व्यवसायका कुरा गऱ्यौँ, सँगसँगै पत्रकारिताको कुरा पनि जोडियो।
हो,
अब यो फार्मेसी पत्रकारितालाई छोडेर सुरेश कुमार अधिकारीलाई हामीले अर्को कुनै सेक्टरमा आबद्ध भएको व्यक्तिको रूपमा चिन्न सक्छौँ? केही छ त्यस्ता अरू सेक्टरहरू?
अवश्य कुरो खोताल्नु भयो। अब मैले आफ्नो जे छ त्यो कुरा भन्नै पर्छ।
पक्कै पनि।
अब प्रायः जसोले चिनिसक्नु भएको छ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्दाखेरि त भन्नुपर्ने भएको हुनाले मैले चाहिँ लगभग 42-44 सालबाट दियालो परिवार भन्ने स्थानीय एउटा एनजिओ हो, त्यो एनजिओको चाहिँ सदस्य बनेर लगभग अहिलेसम्म म निरन्तर त्यो दुई कार्यकाल चाहिँ अध्यक्ष भएँ दियालो परिवारको, दुई कार्यकाल चाहिँ महासचिव बनेँ, दुई कार्यकाल चाहिँ उपाध्यक्ष पनि भएँ र एक कार्यकाल चाहिँ मैले डाइरेक्टर भएर काम गरेँ।
हजुर
र त्यो अवस्थामा मैले विभिन्न जातीय संस्थाहरूसँग सहयोग लिएर सिन्धुलीसम्म हामीले खानेपानी गरिब निवारण कार्यक्रम, खानेपानी र अनि डोटी एकदम अति दुर्गम, नेपालको सबभन्दा दुर्गम पश्चिमको दुर्गम क्षेत्र हो नि, त्यो डोटीसम्म हामीले चाहिँ खानेपानी योजना मेरो कार्यकालमा दियालोमा हुँदाखेरि ल्याइयो। र यो सबै काम गरिसकेपछि साथीहरूले के भन्नु भने फेरि यसलाई ल्याउनुपर्छ भनेर दोहोऱ्याएर फेरि अध्यक्ष ल्याउनु भयो। र अहिले दियालो तपाईँले देख्नुहुन्छ होला, नारायणी किनार गौरीश्वर मन्दिरको आडमा एउटा दियालो परिवार भन्ने ठुलो बिल्डिङ छ, 3-4 तल्लाको, त्यो बिल्डिङ बनेको छ।
हजुर
त्यो बेलामा म सँगसँगै बद्री अधिकारी कार्यकारी निर्देशक हुनुहुन्थ्यो, इडी हुनुहुन्थ्यो, म चाहिँ अध्यक्ष थिएँ र हामी दुईजनाको कार्यकालमा चाहिँ सबै साथीहरूको सहयोगमा त्यो बिल्डिङ खडा भयो र विभिन्न प्रोजेक्टहरू पनि ल्याएर चलायौँ। र त्यसपछि साथीहरूले के भने यो चाहिँ काम गर्ने नै व्यक्ति हो, यसलाई चाहिँ एनजिओ सेक्टरमा राख्नुपर्छ भनेर मलाई राख्नु भएपछि अहिले चाहिँ दियालोबाट प्रतिनिधित्व गराएर गैर महासङ्घ, गैर सरकारी संस्था महासङ्घ भन्छ, एनजिओ फेडरेसन भन्छ अङ्ग्रेजीमा, यो 17 जिल्लामा छ। यसको केन्द्रीय कार्यालय काठमाडौँमा छ। यो चाहिँ विभिन्न यो सङ्घ संस्थाहरूको चाहिँ छात्र सङ्गठन हो, एनजिओहरूको छात्र सङ्गठन हो। यसको चाहिँ जिल्लाको अध्यक्ष मलाई बनाइएको 3 वर्ष कार्यकाल हुन्छ, 1 वर्ष पार भयो, 2 वर्ष बाँकी छ। र अहिले कुरा कोट्याएको हुनाले मैले यो कुरा पनि भन्नै पर्छ, किनभने म चाहिँ सँगसँगै जसरी पशुपतिनाथको चाहिँ चारवटा ढोकाबाट चाहिँ पशुपतिनाथको लिङ्ग चारित्र्यबाट देखिन्छ भने जस्तै मैले पनि मलाई साथीहरूले कसैले एनजिओको के अरे अभियन्ता भनेर, सामाजिक अभियन्ता भनेर देख्नुहुन्छ भने, कसैले चाहिँ यो फार्मेसीकोबाट भनेर देख्नुहुन्छ, कसैले पत्रकारिता भनेर देख्नुहुन्छ, कसैले चाहिँ यो पहिला टिचिङ गर्थ्यो टिचिङको बाट भनेर देख्नुहुन्छ, कसैले जागिरी हो भन्नुहुन्छ। यो चारैतिर पाँचवटा ढोकाबाट उहाँहरूले देख्नुहुन्छ, त्यो जहाँबाट देख्नुहुन्छ त्यसरी त्यहाँबाट सुरेशलाई देख्नुहुन्छ।
भनेपछि सुरेश कुमार अधिकारी व्यक्ति एक अवतार अनेक भन्ने भयो।
अवतार भन्दा पनि मैले चाहिँ आफूले जानेको ज्ञान सिपलाई सबै ठाउँ प्रयोग गरेको छु। जस्तो एनजिओमा पनि मैले त्यति नै डिभोटेड भएर काम गरेको छु र त्यहाँ हाइलाइट पनि भएको छु र हाइलाइट गराएर संस्थालाई पनि त्यो ठाउँसम्म पुर्याएको छु। र म फार्मेसीमा काम गर्दा पनि म फार्मेसी लेभलमा मसँग काम गर्ने साथीहरूलाई पनि त्यो लेभलमा पुर्याएको छु, जसले सही चोकमा तपाईँले देख्नुहुन्छ प्रताप फार्मा एकदम हाइलाइट फार्मेसी हो, त्यो म कहाँ बसेको भाइ हुन्। पुल्चोक जानुभयो नमस्ते फार्मेसी, त्यो पनि एकदम हाइलाइट फार्मेसी हो, त्यो देख्नु भएको छ। यस्ता धेरै छन्, म सानो उदाहरण मात्रै दिएँ। अब पत्रिका कुरा हुन्छ भने मेरो पत्रिकामा काम गर्ने साथीहरू अब दीपक आचार्य, कृष्ण गिरी, अहिले एउटा एकजना हुनुहुन्छ रामकुमार एलन हेटौँडा हुनुहुन्छ, उहाँ अहिले राई हुनुहुन्छ, मेरो पत्रिकामा काम गर्नुहुन्थ्यो। अब त्यसपछि पत्रकार महासङ्घको सभापति भइसक्नु भएको छ हरि पोखरेल, होइन, मेरो पत्रिकामा काम गर्नुहुन्थ्यो। मिडियामा काम गर्ने साथी, मेरो सङ्गत गर्ने साथीहरू कोही बिग्रिनु भएको छैन, म पनि बिग्रिनँ र मेरो सङ्गत गर्ने साथीहरू सबै हाइलाइटमा छन्। त्यो हाइलाइट हुनु पनि म खुसी हुनु, म हाइलाइट हुनु हो मैले सोचेको छु। र यो मिडिया मार्फत मैले यो कुराहरू भन्नु पाउँदा म एकदम खुसी भएको छु आज, किनभने मैले मिडियालाई पहिलो मैले आफ्नो आइडेन्टिटी दिँदा चाहिँ मिडिया भनेर दिन्छु। मैले व्यवसाय आफूलाई कहिले पनि व्यापारी मैले ठानेको छैन र ठान्दा पनि ठान्दिनँ। र उद्योग सङ्घको एउटा सदस्य भएको हुनाले म व्यापारी भन्नुपर्छ, किन एउटा व्यवसाय मलाई त्यो मलाई मेरो बालबच्चालाई पाल्ने, मलाई आर्थिक लाभ गराउने चाहिँ फार्मेसी नै हो। तापनि म आफूलाई चाहिँ पत्रकारितामा लाग्ने पत्रकार र सामाजिक संस्थामा लाग्ने सामाजिक अभियन्ताको रूपमा नै मैले आफू प्रस्तुत गर्छु प्रायः जसो, म व्यापारी भन्दैन।
हजुर
र यहाँ आज मैले स्टुडियोमा भन्दाखेरि चाहिँ अब मेरो व्यवसाय पनि छ भन्नै पऱ्यो र सुरुवात पनि हामी व्यवसायबाटै गऱ्यौँ। र म चाहिँ अहिले एनजिओ फेडरेसनमा लागेको कारणले गर्दा अहिले कोभिड-19को चाहिँ एउटा यहाँ मानव अधिकार आयोग गठन भएको छ, त्यसमा चाहिँ बारको अध्यक्ष हाम्रो पाठक हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला, उहाँ अध्यक्ष संयोजक हुनुहुन्छ। अनि पत्रकार महासङ्घको तीर्थ नेपालमा सचिव हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। र म चाहिँ गैर महासङ्घको तर्फबाट अध्यक्षको हुनाले म सदस्य, हामी 3 सदस्य अनि दिपेन्द्र अधिकारी परिस्थिति उहाँ चाहिँ इन्सेको हुनाले उहाँ पनि सदस्य, 4जनाको हाम्रो एउटा मानव अधिकार आयोगको एउटा टिम बनेको छ, त्यो टिममा पनि म छु र त्यसबाट पनि हामी साथीहरूले मिलेर काम गरेका छौँ। र मलाई लाग्छ म बढी प्रचारवादी नगर्ने व्यक्ति भएको हुनाले मलाई त्यति चिन्दैनन्, चिन्नेले चिनिहाल्छन् नै होइन।
हजुर,
र एउटै एउटै नाम परेका साथीहरू पनि यहाँ चिताउनु हुनुहुन्छ, म त्यो भन्दिनँ, भन्न चाहन्न। एउटै नाम एउटा थर भएको, सरनेम मात्रै फरक भएको, उहाँहरू चाहिँ अलि हाइलाइट हुनुहुन्छ, म चाहिँ अलिकति हाइलाइट छैन। र म पैसा खर्च गरेर पनि हाइलाइट हुन चाहन्न र विज्ञापन गरेर पनि हाइलाइट हुन चाहन्न। जति साथीहरूले जति सोध्नुहुन्छ त्यतिमा आधारमा मात्र हाइलाइट हुने भएको हुनाले म यतिमा सीमित हुन चाहेको हुनाले आज चाहिँ मैले अलिकति आफूलाई उच्च हाइलाइट बनाउने एउटा सिरपेच लगाउने चाहिँ मौका चाहिँ अभियानले मलाई दिएको हुनाले म मोरीमोरी यो टिमलाई नै मोरीमोरी धन्यवाद दिन चाहन्छु, किनभने यो टिमले मलाई यो ठाउँसम्म पुर्याउने एउटा वातावरण बनाइदियो। फेरि पनि म अरू दिनमा पनि यस्तै मौका मैले पाउनेछु भन्ने आशा राख्दछु। मलाई राम्रो क्वेसन गर्नुभएको छ।
पक्कै पक्कै पनि सुरेश सर, हामीले यहाँसँग आज हामीले फार्मेसीको विषयमा कुरा गऱ्यौँ, पत्रकारिताको विषयमा कुरा गऱ्यौँ र यो गैर सरकारी संस्थाको विषयमा पनि कुरा गऱ्यौँ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ र आजको भलाकुसारीमा जस्तै यहाँलाई हाम्रो तर्फबाट सोध्न छुटेका केही कुराहरू र यहाँको तर्फबाट हाम्रा दर्शकवृन्दहरूलाई यो म्यासेज चाहिँ मैले भन्नै पर्थ्यो, मैले चाहिँ छुटाएँ, भन्न भ्याएन भनेका त्यस्ता केही कुराहरू छन् भने प्लिज राख्नुहोला।
अब सर्वप्रथम त के भने समय दिनुभएकोमा हुनाले अभियानलाई टेलिभिजनका सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। र श्रोता वर्गहरूले के बुझ्नु पऱ्यो भने हामीले अहिलेको भयावह रोगसँग डराउनु भएन। अहिलेको भयावह रोगसँग लड्नको निम्ति आफूले आफूलाई नै मनोबल बढाउनु पऱ्यो, आत्मबल बढाउनु पऱ्यो र त्यो आत्मबलको साथसाथै खानपानमा ध्यान दिनु पऱ्यो। र धेरै ठाउँमा त्यो जुन हामी बास बसेर विभिन्न पार्टीहरू गर्ने चलन हुन्छ त्यो चाहिँ कम गर्नु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो र आत्मबल बढाउँदै गयो भने हामी चाहिँ यो रोगबाट हामी बच्न सक्छौँ भन्ने एउटा सन्देश दिन चाहन्छु। र औषधि पसलमा औषधि किन्न जानुभयो भने जथाभावी मलाई टाउको दुखेको सिटामोल ल्याउनुहोस् भनेर नमाग्नुहोस्, मलाई यो भएको छ के खाउँ भनेर सोध्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले सही औषधि पाउनुहुन्छ, सही उपचार पाउनुहुन्छ र सही सन्देश पाउनुहुन्छ भन्ने म सुझाव दिन चाहन्छु। अरू कुरा यस्तै हो।
हस् प्रकाश सर, समय र साथको लागि यहाँलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि सबैलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सुरेश कुमार अधिकारी, जो लामो समयदेखि फार्मेसी व्यवसायमा आबद्ध रहेर हामीलाई सेवा प्रदान गर्दै आइरहनु भएको थियो र साथसाथै उहाँले पत्रकारिता र यो गैर सरकारी संस्थासँग आबद्ध भएर समाजसेवाको काम पनि गरिरहनु भएको छ। आजको कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्ने भाइहरू प्रकाश र युवराजलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट म दीपक गौतम पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।